प्रश्न नम्बर 1, नेपालमा घोषणा भएको तर पूर्ण रूपमा लागू नभएको संविधान कुन हो? अप्सनहरू रहेका छन्। अप्सन ए नेपालको अन्तरिम शासन विधान 2007, बी नेपाल सरकार वैधानिक कानुन 2004, सी नेपाल अधिराज्यको संविधान 2047, डी नेपालको संविधान 2072। यसको सही जवाब रहेको छ अप्सन बी नेपाल सरकार वैधानिक कानुन 2004। प्रश्न नम्बर 2, नेपालमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ? Option A Jangbahadur Rana, B Veer Shamsher Jangbahadur Rana, C Padma Shamsher Jangbahadur Rana, D Chandra Shamsher Jangbahadur Rana. यसको सही जवाब रहेको छ अप्सन सी पद्म शमशेर जङ्गबहादुर राणा। प्रश्न नम्बर 3, राउटे भाषा कुन भाषा परिवारको शाखा अन्तर्गत पर्दछ? Option A Bharopali, B Dravid, C Bhot Barmeli, D Austro Asiatic. यसको सही जवाब रहेको छ अप्सन सी भोट बर्मेली। साथीहरू, हामीले यो भिडियो धेरै मेहनत, अध्ययन र अनुभवको आधारमा तयार गरेका हौँ। विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो सामग्री तपाईलाई उपयोगी अवश्य हुनेछ। यदि उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब अर्को प्रश्न, प्रश्न नम्बर 4, सात गाउँले जात्रा नेपालको कुन ठाउँमा मनाइन्छ? Option A Dhading, B Kathmandu, C Kavre, D Udaipur. यसको सही जवाब रहेको छ अप्सन बी काठमाडौँ। प्रश्न नम्बर 5, इस्लाम धर्ममा जकात भन्नाले केलाई जनाउँछ? अप्सन ए हज, बी नमाज, सी दान, डी ईद। यसको सही जवाब रहेको छ अप्सन सी दान। प्रश्न नम्बर 6, नेपाल सम्बतको सुरुवात विक्रम सम्वत कति सालबाट भएको मानिन्छ? अप्सन ए विक्रम सम्वत 879, बी विक्रम सम्वत 900, सी विक्रम सम्वत 936, डी विक्रम सम्वत 523। यसको सही जवाब रहेको छ अप्सन सी विक्रम सम्वत 936। अब अर्को प्रश्न, प्रश्न नम्बर 7, भजन शिरोमणि भक्तराज आचार्यको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2079 चैत्र 12 गते, बी विक्रम सम्वत 2080 माघ 10 गते, सी विक्रम सम्वत 2080 फागुन 14 गते, डी विक्रम सम्वत 2081 वैशाख 5 गते। यसको सही जवाब रहेको छ अप्सन सी विक्रम सम्वत 2080 साल फागुन 14 गते। प्रश्न नम्बर 8, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार दोस्रो ठूलो धर्म कुन हो र विश्वमा हालैको तथ्याङ्क अनुसार यो धर्म कतिौँ स्थानमा पर्दछ? अप्सन रहेका छन् अप्सन ए इस्लाम, बी इसाई, सी बौद्ध, डी किराँत। यसको सही जवाब रहेको छ अप्सन सी बौद्ध धर्म र बौद्ध धर्म विश्वको चौथो स्थानमा पर्दछ। प्रश्न नम्बर 9, इन्द्रावती नदीको उद्गम स्थल कुन हो? अप्सनहरू रहेका छन् option A Rudramati, B Panchpokhari, C Gosaikunda, D Ganesh Himal. यसको सही जवाब रहेको छ साथीहरू अप्सन बी पाँचपोखरी। प्रश्न नम्बर 10, नेपालमा पाइने माटोलाई मुख्यतया कति भागमा विभाजन गरिएको छ? अप्सनहरू रहेका छन् अप्सन ए 3 भाग, बी 4 भाग, सी 5 भाग, डी 6 भाग। यसको सही जवाब रहेको छ अप्सन सी 5 भागमा। प्रश्न नम्बर 11, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, सी से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, डी बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही जवाब रहेको छ अप्सन सी से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 12, काठमाडौँलाई नेपालको राजधानी भनी घोषणा गर्ने व्यक्ति को हुन्? अप्सनहरू रहेका छन् option A Prithvi Narayan Shah, B Ranbahadur Shah, C Bhimsen Thapa, D Jangbahadur Rana. साथीहरू, अब मौका छ आफूलाई स्मार्ट देखाउने। दिमाग चलाउनुहोस् र कमेन्टमा यो प्रश्नको जवाब लेख्नुहोस्। साथीहरू, यस्तै ज्ञानवर्धक सामग्री निरन्तर पाउन भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन अन गर्न नबिर्सनुहोला। साथै आफ्ना साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सनुहोला। फेरि अर्को ज्ञानवर्धक भिडियोमा भेटौँला। धन्यवाद।